हुन आँटेको छ हो। आजको भ्लग चाहिँ यो बेसिसमा छ। अन्त आज के के हुन्छ हामी सबै तपाईँलाई देखाउने छ। अन्त हाम्रो पहिलाको पुरानो किचन चाहिँ यो थियो, मतलब टेम्पोररी यो किचनमा उयो गर्दै थियो। अब चाहिँ हामी नयाँ किचनमा सर्दैछ। हाम्रो नयाँ किचन र छेसुम चाहिँ बनाइसक्यो। अन्त यहाँ छ नयाँ किचन चाहिँ यतापट्टि हो, छेसुम चाहिँ उतापट्टि छ। अन्त आज अब हामी के के गर्छ सबै तपाईँलाई देखाउनेछ। ल गाइस, अहिले भेट्नुपर्छ फेरि।
हेलो गाइस, आज चाहिँ हामी चाहिँ यो किचनमा बस्थ्यो नि त, मतलब हाम्रो चाहिँ किचन बनाउँदै थियो, कन्स्ट्रक्सन चल्दै थियो नि त। यस्तो यस्तो छ आज चाहिँ, किनकि आज सर्दैछ नि त, त्यही कारणले यस्तो भएको, नभए चाहिँ सफै हुन्छ होला। अन्त यहाँ चाहिँ रिक्जेन छ, हेलो गर।
हेलो गाइस।
अन्त हाम्रो चाहिँ यहाँ अहिले किचन चाहिँ रेडी भएको छ होइन, तर अहिले म चाहिँ नपस्नु अरे, किन भन्दा चाहिँ, किन म नपस्नु अरे?
यसपालि तिम्रो ल्हो राम्रो छैन अरे। अन्त कुनै शुभ कार्यहरू तिमीले गर्नु सक्दैन, त्यही भएर।
हुन्छ। आज चाहिँ यहाँ एकदम साफसफाइ चल्दैछ रिक्जेनको। हिजो चाहिँ रुममा भएर यहाँ सफा गरेको होइन, भुइँ सबै रुम सफा गरेको यो। आज चाहिँ एक्लै भइरहेको छ, आमा पनि छ, आप्पा पनि हुनुहुन्छ। यो चाहिँ लामो गरेको भए चाहिँ अझै दामी देख्थ्यो, तर अब रिक्जेनले गर्दा भएन। अन्त यहाँ पनि हाम्रो कम्प्लिट चाहिँ हुँदैछ, तर त्यस्तो कम्प्लिट चाहिँ भएको छैन। यहाँ चाहिँ पस्दा हुन्छ म। यहाँ चाहिँ यस्तो लाइटहरू त्यस्तो लगाइसकेको छैन।
यो छैन। केमा छ?
यहाँ चाहिँ हाम्रो आप्पा।
गाइस, अब चाहिँ यहाँनिर हाम्रो भित्र सिफ्ट हुनु लागि पूजा गर्दैछ। आज हाम्रो लामा चाहिँ हाम्रै आपा हो आजको लागि चाहिँ।
यहीँ राख्ने साइडमा सानो भइहाल्यो। अनि साइडमा राख्नु नि अलिकति।
यो चाहिँ अब हाम्रो
भयो।
घरमा प्रवेश हुन्छ किचनमा।
सानो भयो।
हाम्रो तामाङहरूको चाहिँ यस्तो हुन्छ, बुद्धिस्टहरूको। यहाँ मुनि चाहिँ कम्प्लिट भएको छैन, किनकि हाम्रो मिस्त्री चाहिँ अहिले होलीको लागि गरिरहेको छ। सो अलिक हामीलाई टाढो थियो, त्यही भएर सरिहाल्यो। अब यो चाहिँ एक दुई दिनमा मुनिको बनाउँछ। हाम्रो यहाँनिर पूजाहरू गर्दैछ। अब नयाँ चुल्हा स्टार्ट गर्नु लागि चाहिँ अब यो गरेको। हाम्रो किचनको भ्यू यस्तो छ। यहाँबाट फ्रेस एयर, यहाँबाट गाउँ छ माथि। यहाँनिर चाहिँ भानी छ हाम्रो बाजे र आङीको दुईजनाको। अन्त पूजा हुँदैछ। अब नयाँ चुल्हामा के के बनाउने हो आज? ल गाइस, अब अहिलेसम्म हामी के के बनाउँछ, के गर्छ सबै देखाउँछ। ल गाइस, अहिले भेटौँ।
आमाले के गरेको अरे?
म चाहिँ अब नरिवल काटेर खिर पकाउनु आँटेको हो। खिर पकाएर, यस्तो मिठो खिर पकाएर सबैलाई बाँडिदिने हो।
आफू चाहिँ नखाने?
खाने नि, आज किन नखानु? आज त के के मिठो मिठो पकाएर खानुपर्छ।
हेलो गाइस, नयाँ घरको ओपनिङको लागि खिर खाएको हामीले चाहिँ अब। अन्त हेर्नुहोस्, भाँडाकुँडा चाहिँ यसरी लतरिङ्ग छ। अब यो कहिले एरेन्ज गरिसक्नु?
नयाँ घरको किचनको ओपनिङमा हो। यहाँ हाम्रो प्रणय भाइ पनि आइपुगेको छ हो काम सघाउनु। यहाँ हाम्रो दिदी यहाँ छ, आमा यहाँ छ। सामानहरू चाहिँ यस्तो छ अब सबैलाई त लिङ्ग यो सबै मिलाउनु पर्ने हो। कति अब बेलुका हुन्छ होला आज त। अन्त यो किचन चाहिँ अब भत्काउँदैछ। ल गाइस, खिर चाहिँ एकदम मिठो भएको रहेछ।
आमालाई पनि पठाइदिनु। नयाँ धिम्ला ओपनिङले खिर सोसिनम ए धाइ सिनम चाबा मुलाई।
लसो। आज चाहिँ यसरी काम गरेर दिन बितिरहेको छ हो। अन्त अब कलर गर्दैछु म चाहिँ अहिले। अहिले दुई तिनवटा मात्रै कलर गरिसकेँ। बेन्च उहाँनिर छ, बेन्च चाहिँ मैले कलर गरेको पर हो। अन्त अब चाहिँ यहाँ टेबल कलर गर्दैछु यहाँनिर हो। टेबल देखाइदिउँ न, अलिकति कलर गरेको। यस्तै हो, केटा मान्छे हो, सबै कुरा गर्नुपर्छ होइन, यस्तै हो। हेलो गाइस, आजको अब खाना चाहिँ यस्तो छ। यहाँ छ हाम्रो गोरुको मासु, भात, अन्त यहाँ छ साग हो, अन्त यहाँ छ हाम्रो दाल। आजको हाम्रो यो लन्च। अब चाहिँ हामी लन्च खानुको लागि रेडी छ। अन्त यहाँमा छ
अन्त दोकानमा के बेच्नु परेन?
अन्त यहाँ हाम्रो आलुको दाजु खाना खानु अब रेडी छ। यहाँ छ। अन्त यो बाहिरको किचनहरू चाहिँ त्यो भत्काइसक्यो हो। अब यहाँ साफ सुग्घरहरू गर्नु छ। अन्त सामानहरू गर्नु छ हो। अन्त यहाँनिर हामीले त्यो कलर लगाएको थियो भर्खर, त्यो सुक्नु लागि रेडी छ। ल गाइस, अब खाना खान्छ हामी हो। अहिले भेटौँ ल गाइस। गाइस, अब चाहिँ आमा र मेरो वाइफले यता भाँडाहरू यहाँ थन्काउँदैछ हो। अन्त यहाँनिर चाहिँ कपहरू राख्दैछ। अब यहाँनिर चाहिँ प्लेटहरू राख्छ हो, डिसहरू राख्छ। बल्ल बल्ल काम सक्यो। अन्त अब थन्काउनेपट्टि लागेको हामीले चाहिँ हो। यसरी अब होइन, भाँडाकुँडा थन्काउँदैछ हो। अन्त हेलो गाइस, फाइनली सबै काम सक्यो हो, सबै कुरा एरेन्जहरू गरिसक्यो। सोकेसहरू यहाँ राखेको छ हो। अन्त किचन यहाँ छ, यहाँनिर अन्त हाम्रो डाइनिङ टेबल हो। अन्त सबै काम सकेर चाहिँ बल्ल बल्ल बस्नु पाइयो हो। अन्त तपाईँको भाइलाई धेरै माया र सपोर्ट दिनुहोस् होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई। आजको भिडियो चाहिँ म यहीँ तपाईँको सामना गरेँ।